हाम्रो गरिबवाला मुकबाङ भनेको सस्तो अनि मिठो।
ए।
घरमा नेपाल किन मर्न लाग्यो त? राखेन के मन लागेन।
हेलो गाइस, फेरि पनि स्वागत छ मेरो च्यानलमा। I hope तपाईँहरू आरामै हुनुहुन्छ होला भन्ने आशाको साथमा आज चाहिँ म मुकबाङ च्यालेन्ज लिएर आएको छु।
हाम्रो गरिबवाला मुकबाङ।
आज आफ्नो खाना देखाऊ, सस्तो मस्तवाला। अनि देख्न सक्नुहुन्छ करेन्ट अनि अन्डा, चाउमिन अनि यो के अरे
अन्डा, चाउमिन, मोमो, फ्रेन्च फ्राइज, मोमो एउटा एउटा,
अनि फ्रेन्च फ्राइज अनि यो हाम्रो पिज्जा।
पिज्जा अनि हाम्रो यो कफीमा चाहिँ
यो चाहिँ कफी सफी नभन्नु होला, यो चाहिँ हाम्रो अचार अनि यो चाहिँ पिज्जाको के भन्छन् यसलाई, के भन्छन् यसलाई?
मेयोनिज।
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 अनि ल त गाइस, अब चाहिँ हाम्रो आफ्नो मुकबाङ
बल्ल थाहा पाएँ।
छिटो खाऊँ, छिटो खाऊँ, छिटो भोक लाग्यो।
स्टार्ट गर्छौँ। I hope तपाईँहरूलाई राम्रै लाग्नेछ, सुरुदेखि लास्टसम्म चाहिँ हेर्न नबिर्सिनु होला है त गाइस। ल स्टार्ट।
म त खान सुरु गरिहालेँ कि।
म त अहिले चाहिँ करेन्टबाट गरेँ ल।
फर्स्ट अफ अल चाहिँ करेन्ट र पेरे
ए
म के बोल्दैन।
कहिले कसो यस्तो हुन्छ क्या, झ्याप्पै बोल्न लाग्यो बेला के के बोल्ने हुन्छ क्या। चाउमिन पनि मिठो रहेछ। तर मैले त्यो सस्तो मस्तोवालाबाट मोमो ल्याउने भने अरे, त्यो भएन क्या।
आउनै भएन। सस्तो मस्तो होइन कि, सस्तो अनि मिठो।
ए सरी, नेपाली पढ्दै नाम पढ्दैन के, सिधै सस्तो मात्रै सुन्छु।
अन्त सस्तो अनि मस्त भन्दाखेरि कभी कभी मिस्टेक होता है भन्नु न।
उयो हामी त लगातार मिठो मिठो खाएको नि त, दुईचोटि मोमो खायौँ। दुईचोटि मैले नै लिन गएको थिएँ।
कुन ठाउँबाट ल्याउनु भयो?
सुरुमा त गेमी भन्नुभएको थियो, अनि फुपूहरूले देउखुरीको मिठो हुन्छ, देउखुरीबाट भन्यो। ल ल ल अझै छ त्यो चौधरी भन्यो।
मम्मीले?
चन्द्रपुरी फुपूले गेमीको भनिराख्नु भएको थियो। अनि पछि फुपूले नाइ देउखुरीको मिठो हुन्छ, देउखुरीको लिएर आइज भन्नुभयो।
पहिला सुरु बेला आउने बेला देउखुरी मेरो फेभरेट थियो नि दिदी।
अहिले त 150 रे। त्यो माथि झिस लाग्छ।
अहिले त मलाई फेभरेट लाग्दैन रहेछ। मोमो पनि कतिसम्म दिन्छन् पहिलाभन्दा।
मिठो भएर क्या यस्तै हो क्या।
त्यही भएर कति वर्षदेखि म देउखुरी गएकै छैन खान।
बरु मौसममा 100 रुपियाँ छ, देउखुरीमा 100 कति, 150 हो देउखुरीमा पनि।
मबाट रहेछ सानो
त्यो देउखुरी त भन्दा छु मैले।
देउखुरी पनि 150 छ।
त्यो देउखुरी नै भनेको के महँगो भयो भनेर।
बरु मौसमी जस्ताको जस्तो छ।
करेन्ट त मेरो फेभरेट हो कि मेरो लाइफ हो कि।
ए यो चाहिँ खान्नौ, यो चाहिँ मेरो लागि बचाइदेऊ।
अटेन कसो म करेन्ट खाऊँ न।
यता पनि हालिदिनु त मलाई पनि।
आफ्नो मन
मलाई चाहिँ अहिले नै।
कति खर्चन चक्कु ल।
पिज्जाको फर्स्ट बाइट मैले खाएँ ल।
मात्र होला, मैले पनि खानु।
तर सबैभन्दा सुरुमा पिज्जाको अनुहार हेर्ने म हो।
मेयोनिज चाहिँ कस्तो राम्रो बनाउँछ नि।
मेयोनिज कस्तो दामी गरेर हान्छ कि, तर मलाई मेयोनिज चाहिँ त्यस्तो मन पर्दैन, अलिअलि चाहिँ खान्छु।
पिज्जाको अचार।
मेयोनिज छोइ छोइ गरेर खा है, इसारो नखेल। छोइ छोइ भनेको थोरै थोरै खा,
छोइ छोइ।
थोरै थोरै हालेर खा भनेको।
फेरि यसरी छोएर खाने होइन है।
धेरै आएछ।
चुडेल हाँस्छ भनेर।
चुडेलको बहिनी चुडेली।
प्लिज।
गइसकेपछि गर्ने। तँलाई पिज्जा कहाँको मनपर्छ?
म त इलायचीकै मनपर्छ।
प्लेटकै मनपर्छ?
मेरो यो फर्स्ट टाइम होला पिज्जा खाएको।
मलाई लिटल फरेस्टको मनपर्छ त्यो, तर स्मेल पाइन्न।
मलाई पनि सेम। पहिला एक्चुली मान्छेको साथीको बर्थडेमा खाएको थिएँ।
मिठो हुन्छ नि म्युनिस पनि कस्तो मिठो हुन्छ,
आफै बनाउनुहुन्छ अरे के अस्ति दिदीले भन्नुभएको थियो त।
यस्तो दामी हुन्छ नि।
म त यसो पागल जस्तो के ऊ पिज्जा म्युनिससँग नखाएर अचारसँग खाइरहेको छ भन्नुभयो होला। मलाई म्युनिस मन पर्दैन त्यही भएर। होइन मिठो त मिठो छ, तर मलाई चाहिँ यहाँको अचार नै मनपर्छ क्या, त्यही भएर।
आजभोलि के साह्रो गर्मी नि, म त मर्न लाग्यो अरे राति।
हामी त पुरा चुटरुक्क भिजेको थियौँ। इन्दिरा त थाहा भएन, म चाहिँ भिजेको थिएँ।
गाइस, मैले बुद्धि बङ्गटा निकालेको छु नि,
ओइ सबभन्दा सुरुमा मैले नै करेन्ट खाएर छु,
बुद्धि बङ्गटा निकालेको छु नि।
किनकि म करेन्टको लभर हो क्या।
अब यताबाट खानुपर्छ नि त, यता खाइरहेको थिएँ झुकेर, यतै खाँदै थिएँ मैले ओइदिन यताबाट चपाल्दै थिएँ।
दाँत दुखाएको छ कि ल? डक्टरले के भन्थ्यो त?
डक्टरले धेरै तातो पनि नखाने, धेरै चिसो पनि नखाने, अनि तर नर्मल आइसक्रिमहरू चाहिँ खाने भन्थ्यो।
अनि आइसक्रिम भन्दा चिसो के बरफ नचबाउने हो त्यो भनेर।
नै लास्टै चिसो हुन्छ नि बरफहरू, त्यो चाहिँ नखानु भन्नु।
नर्मल टेम्परेचरको चाहिँ खानु पाइयो।
सुरु दिन त यिनीहरू पनि खान दिएको थिएन।
अहिले बल्ल खानु पाउनुभयो।
गर्मी
नाकभरि पसिना आएछ।
हामीहरूको नाकमै पसिना आउँछ, नाकमै घमौरा आउँछ।
आजभोलि त टोइलेट जाँदा पनि पसिना आउँछ, मलाई त झिझो लाग्छ आजभोलि गर्मीले। बरु जाडो महिना नै ठिक लाग्छ, बेस्ट।
अस्ति न म नुहाउँदा नुहाउँदा गर्मी भएको थियो मलाई। उहीँ कुरा गर्छ।
तातो पनि हुन्छ क्या पानी।
अँ, दिउँसोतिर नुहाएपछि त साँझ साँझ।
ए मलाई त यहाँ झन् यसरी बसेर त गर्मीले पल्केर मर्न लाग्यो त।
हे भगवान् भन्न।
ए भगवान्, भैँसीले डुडाइदिन्न त।
करेन्ट पनि निकालेर खाऊ है,
करेन्ट त खाइहाल्ने के।
मलाई पनि हाल्दै त इच्छा।
त्यो करेन्टको तपाईँले 3x वाला ट्राई गर्नुभएको छ?
कुरा नगर। अस्ति नै के हो सुरेश दाइले
अस्ति म साथीहरूसँग करेन्टको यति त कहाँ त्यो 3x होइन के, त्यो त बुलडकको खान त सुरेश
ए त्यो वाला
ए बुल्डग होइन, बुल्डग
दाइहरू 3x वाला यस्तो पिरो भएको थियो नि, मेरो साथी पिरो भएर आँसु झारेर रुन लागेको थिएँ कि, रोइरहेको थिएँ।
मेरो नि
तर मलाई चाहिँ त्यस्तो पिरो
मेरो पिरो भएको थियो लास्टै।
मैले सिधै मिठै खान्थेन नि, एकचोटि क्रिस्टीसँग खाएको थिएँ, त्यही भएर मैले चाख्न दिएको थिएँ, पिरो लास्टै पिरो लाग्यो, खाएको थिएन।
लाग्दैन, मिठो त मिठो पिरो पिरो छ नि
दाइले पकाउनु भएको थियो नि, अनि त्यो बेला खाएँ, अलि मिठो लाग्नु लाग्यो, खाएँ खाएँ खाएपछि त मिठो लाग्नु रहेछ।
बुलडग।
खाइराखेपछि मिठो लाग्नु रहेछ। सुरुमा हुन्छ नि नर्मल चाख्ने बेला मिठो लाग्दैन।
त्यहाँहरू पनि त्यही हो कि उता करेन्ट त्यसो पाइनँ नि त। अनि त्यहाँबाट फेरि पछितिर फेरि करेन्ट नमिठो लाग्ने रहेछ नि। म त जहाँ गए पनि करेन्ट त मेरो फेभरेट हो है,
म त त्यो बुल्डग खान नसकेर दिदीलाई ध्यान आएर
तर मैले त खाम वेस्ट गर्नुहुन्न, पछुतो लाग्यो होला।
पछि बिहान त पछुतो त होइन।
ईशा त क्रिसा त पहिला कतिखेर पाक्छ कतिखेर पाक्छ, करेन्ट जस्तो हुन्छ होला भन्न लाग्थ्यो भनिरहेको थियो लिएर।
उफ्रेरै मर्न लागेको थियो नि।
पछि त खाने बित्तिकै चस्माबाट पनि पसिना आएछ, चस्माबाट पनि पसिना आएछ।
आजकल त खान्छ त्यसले पनि।
छटपट आएको थियो पुरै भुइँमा, म त खान सक्दिनँ, म त खान सक्दिनँ भनेको।
पेट त्यस्तो गराएको छ, भुइँमा भ्वाङ्ग पल्टाइदियो, ए पानी देऊ पानी देऊ, पङ्खा चलाइदियो, कसैले गर्छ हाँसो लाग्दो।
हामीलाई चाहिँ धेरै जस्तो करेन्ट भयो नि,
कस्तो घाम हो र।
तर करेन्ट चाहिँ बेस्ट।
अलिक गिलो भयो कि एउटा, धेरै नुन हाले होइन नि मैले।
दिनु त खै म बच्चा दिन्छु तिनजनाले। खै त सिधा सिधा प्लिज, एकैछिन हावा खाने रे।
ओहो।
किन पङ्खाले भन्दा यसले धेरै हावा हान्छ है, त्यही भएर हाम्रो यो यस्तै ठिक छ।
ह्यान्डमेड,
मेरो हात पाट्यो।
ह्यान्डमेड।
Hand cardboard.
आज भोलि त स्कुलमा पनि ह्यान्ड पेन लग्छन् होला।
लगाउनु दिँदैन बिहाले।
सनमले लगेको थिएँ स्टार्टमा।
तिनीहरू पो लगाउनु दिन्छन् त, हामीलाई लगाउनु दिँदैनन् कि। कन्त छुच्चो छैन र त्यो बड्डो टाढो नभएको बड्डो।
हाम्रो त पहिल्यैबाट त्यस्तै थियो क्या,
हामी पहिलेबाट
भन बल पेनले त लेख्न दिन्न भने। त्यो पछाडि झ्याल थियो नि पछाडिको, हो त्यहाँ फालिदिन्थ्यो।
अँ
मेन त डम्बर सरले त्यो पाटो भयो।
त्यो झम्मो कति सुचो छ के
कसले को छुचो छ भन्छन्, कसैले को छुचो छ भन्छन्।
मलाई त त्यस्तो गर्दैन, मलाई त्यस्तो छुच्चो लाग्थेन। जो हुन्छ नि अलि चकचक गर्ने मान्छेलाई नब्बा नब्बा गराउँथ्यो नि त। अनि
होइन के उसलाई देखाएको छ नि, तर एकछिन ढिलो आएको थियो अनि मैले भनिरहेको थिएँ कि अझ मसँग भने नि टाक इन इङ्ग्लिस गरेँ नि। अनि फेरि म ढिलो आएको थिएँ, अनि अर्को दिदी पनि ढिलो आउनु थियो नि, त्यसले पनि के बनाउनु ढिलो भयो, के भयो भात ढिलो पाक्यो, के अरे भात खानामा टाइम लाग्यो हो, ल जाऊ जाऊ अर्कोदेखि अरू छिनदेखि ढिलो नआउने है रे। अनि फेरि मलाई फेरि भेज त्यसको खाप्चो खाप्चो हानेर मन लाग्थ्यो, म यस्तो दिमाग खराब भएको थिएन र।
त्यो सरले एकचोटि ब्ल्याक लिस्टमा परेको स्टुडेन्टलाई राम्रो मान्दैन।
त्योभन्दा पहिला म त्यसलाई चिन्दै चिन्दैन के।
म त एकचोटि कसले बोलाएको छ भनेको छु, कसले बोलाएको छ भने छिटै छिटै भन्नुभयो।
प्यार।
अनि मैले उभिएको छु नि, कसले बोलाएको छ पछाडि हेर्छु त झोला बेरेर कता गएर कता जाँदै हुनुहुन्थ्यो। अनि पछि अनि सर कहाँ जानु भएको छ भने, अनि पछि तलतिर जानु लाग्छु पढाउन, म ट्युसन पढाउँछु भने म फेरि तलबाट साथीको घर गएको थिएँ नि त। अनि साथीको घरबाट आउनु सर, ए सन्चै छु भने नि, अनि अँ सन्चै छु, कहाँ पढ्ने अब भने। अनि त्यतिखेर म 12 क्लास भर्खरै पास गरेको थिएँ कि। अनि सर अब के सोचेको छैन मैले, अरू टिचरतिर जाने त होला, त्यतैतिर सोचिरहेको छु भने, ए ए ल ल अल the best भन्नुभयो, अनि जानुभयो।
तपाईँले भने राम्रो रे, हामीलाई भने कुकुर जस्तो रे के।
अब सर दिदी अब प्यारो विद्यार्थी होला नि त त्यहाँ सरको।
म त्यस्तो प्यारो पनि छैन क्या, जतिको थिएँ।
जे पनि फ्रेन्डली त हुनुहुन्थ्यो नि तपाईँ, सबले चिन्नुहुन्छ तपाईँलाई।
तर थाहा छ होला, पहिला म पचार पचार गर्ने थिएन, बोल्दैन खेल्ने मिल्ने, त्यही भएर पनि अनि अहिले च्याङ च्याङ गर्ने भएको भए त उद्देश्यले निकालिदिन्थ्यो मलाई।
त्यो पनि त्यस्तो नबोले पनि तपाईँहरूले चिन्ने कि नि तपाईँलाई।
बरु मनिषाले टार्गेट गराउँथ्यो।
हे भगवान्।
मन्सा दिदी गर्नुहुन्थ्यो होला पुरा।
म के अरे त्यसले त देख्नै नसक्ने कि बाख्रा बाख्रा भन्ने, ऊ हेर्न बाख्रा चराएको डम्बर सर देख्ने बित्तिकै बाख्रा बाख्रा।
ए डम्बर सरलाई पो बाख्रा भनेको।
के त्यसको नाम बाख्रा राखिदिएको।
ए हामीलाई 12मा पढाउने भनिरहेको छ डम्बरले, एक्सचेन्ज गर्ने क्या त प्रिन्सिपल सरले पढाउनु।
पिताम्बर सरले नै राम्रो पढाउनुहुन्छ।
अँ पितम्बर सरको याद आइरहेको छ साथीहरूले, ए पितम्बर सरको याद आयो के भन्दै।
प्रिन्सिपल भएर सायद हट्नु भयो होला अहिले पिताम्बर सर।
को?
कहाँ पिताम्बर सर पछि दिप्पे सर, दिप्पे सर पछि अहिले चाहिँ के अरे
प्रिन्सिपल सर।
नै क्या पढाउनेमा के
नाइ, हट्नु भएको छैन। साइन्सकालाई पढाउँछ अनि फेरि 11कालाई पढाउँछ।
त्यो आफ्नो म्यानेजमेन्ट मिलाउँछ नि त। लास्टमा झन् लास्ट पिरियड हुन्छ नि, लास्ट पिरियड र फर्स्ट पिरियडमा टाइम पाउँदैनन्, बिचमा जति पनि टाइम पाउँछ।
हो, बिचमा हामीलाई त्यसो भए सेकेन्ड पिरियडमा हुन्छ होला।
त्यही भएर हो क्या। पहिला हामीलाई म के अरे, त्यहाँ के अरे नाम, नेपाली पढाउनु छ।
मदन।
मदन सर। त्यहाँले पढाउनुहुन्थ्यो।
मदन सर राम्रो हुनुहुन्थ्यो।
लास्टमा पढाउन्थ्यो। आउँदै आउँथेनन् अफिसको कामले। नेपालीको कोर्स त लास्टै लास्ट।
मदन सर पढाउनुहुन्थ्यो, राम्रो हुनुहुन्थ्यो।
ए, लास्टै राम्रो थियो क्या त्यो भन्नु।
राम्रो भन्नाले पनि ठिकठाकै थियो तर।
मैले होइन, गुड मर्निङ भने हुन्छ त्यो पुरा उभे होइन दोष।
आउ कति हो ngane babu be आउ तपा छिपी ngane babu be आउ मदन सर।
ए।
नेपाली पढाउने के उ उ गरेको नि, त्योमा आएर कम त जिस्काएन र मलाई मेरो साथीहरूले। ओइ, फेरि गर्नु, फेरि गर्नु, उ उ उ गरेर थियो।
भयो, खानु न।
ए, यो ला यति बसेर के यो कसलाई बसेर खानु?
खान्छु क्या।
म त पेटै पड्किन लागेको यार।
लु खाए सका। के हुन्छ? फाइनली मैले मेरो
सब मैले सबभन्दा धेरै पानी खाएको छु क्या।
भ्याइसकेको छु, अब भ्याउँछु।
कति ठुलो हुने।
म त यो थाहा नै पाइनँ, चिकन हो कि के हो, चिकन जस्तो लाग्यो।
चिकन हो कि मेरो पनि थियो चिकन।
चिकन रहेछ।
पिज्जा फेरि धेरै खाए पनि राम्रो हुँदैन क्या।
त्यो वाला हुन्छ कि बिग बिग वाला।
यो बिग बिग चाहिँ के?
थाहा थियो हाँडी बनाएको कि त्यहाँ भिडियोमा धेरै मान्छे आएर खाइदिन्छ।
खाइदिनु न।
एक करेन्ट करेन्ट सिधाएपछि यस्तै हालत हुन्छ क्या।
आज चाहिँ आइडिया चाहिँ आइडिया हो, तिनीहरूले यो खेर किन गराउने भनेर अनि चाहिँ यस्तो राखेको छ भने चाहिँ यो चाहिँ मेयोनिज र अचार। पेटले पनि अतस मतस पारेको छ यहाँ, पसिनाले अतस मतस पारेको छ।
पङ्खा चलाइदिउँ, म प्वाक प्वाक खाइदिन्छु।
ए, अब पङ्खा चलाइले।
करेन्ट चाउ चाउ पानीमा।
यो त सकिएको थिएन र, कहाँबाट आयो त? एउटा मात्रै थियो त पिज्जा त।
दुईटा थियो कि तपाईँले रसलाई झिकेर खानुभयो हो।
यहाँबाट राख्नु।
राखेन कि मैले।
अहिले रिपिट गरेर हेर्छ अहिले।
ल हेर्नु होला।
होइन।
हेर्नु होला।
मेरो त्यो झोलाको चेन फुकालिनु त लगाएको याद छ अझ, तिमीलाई मैले थाहा नै अझ।
झोलाको चेन।
कसको बारेमा मैले?
लापेर।
त्यहाँको साथीले त्यो थाहा पाइहालिन्छ नि।
थाहा पाइन्न, तर सितिमिति ख्याल गरेन, थाहा पाइन्न रहेछ। आफूसँग ताल मिलाउँदै ताल मिलाउँदै हिँडेर हुन्छन्, हिँडिरहेको हुन्छन्, अनि चेन यसरी गराएको पनि थाहा पाइन्न। मैले कतिचोटि मनिषाको पार्लेको छु, तिर्पाको पार्लेको छु, अनि निकिताको।
त्यसरी ब्याग त पुरा आ परेर गयो होला त।
हाँस्दै पनि माथिसम्म पुगेको छ।
ए।
एकछिन, हामीले के स्टिकी नोट लगाएको थिएँ मैले स्कुल। अनि स्टिकी नोटमा नि एउटा बाँदरको जस्तो चित्र बनाएर अनि त्यसमा "I am a monkey" भनेर मेरो साथीको माया गरेर हाँसेको जस्तो धर्म ताजिम नि बिचमा इक्जाम चलिरहेको थियो हाम्रो यो। अनि चाहिँ हिँड्यौँ नि हिँड्यौँ, माथिसम्म पुग्यौँ बाटोभरि। ओए अनि त कस्तो राम्रो छ नि, ओइ त कस्तो राम्रो छिस् के, त कस्तो प्रिटी, वा वा गर्दै हाँसिरहेको छ। त्यो पनि त्यसलाई केही थाहा नै छैन कि, त्यो पनि त्यसलाई केही थाहा नै भएन कि। ओ thank you thank you गर्दै बाटोभरि यसरी नाच्दै हिँड्दैछ। हामी साथीहरू फेरि त्यस्तो मतलब हुन्छ नि, चटक काट्ने त्यस्तोवाला छैनौँ कि, चटक काट्नेवाला छैनौँ नि।
दिदीको केलाई के नखोला।
अनि सब बाटोभरि मजा गर्दै हिँड्छौँ। अनि फेरि त्यसको धारमा त्यो तास्दै थियौँ नि, पछि त्यसले केही माने पछाडिको आइरहेको आन्टीहरू पनि हाँस्नु भएको छ। तास्दैछौँ नि, ओइ त ओइ तेरो म चित्र बनाएँ नि त कस्तो रात कस्तो राम्रो देखिरहेको छिस् यार, ओइ तेरो कपाल खोल्न कपाल खोल्न भनिरहेको छु। म यसरी खोल्छु झन् अँ गरेको छु नि। अनि फेरि माथि गइनि गइनि, केही थाहा भएन त्यसलाई। होइन नि, हामी स्कुलदेखि त्यहाँ माथिसम्म पुगेका थियौँ कि, त्यही पनि त्यसलाई केही थाहा नै भएन कि, त्यही पनि त्यसलाई केही थाहा नै भएन। अनि फेरि हामी फेरि हाँसिरहेको थियौँ नि पछाडिबाट। अनि फेरि तिमीहरू मलाई देखेर हाँसिरहेको छौ नि, किन हाँसिरहेको छौ नि भन्ने बेला, होइन कि तँलाई देखेर हाँसेन कि, हामी यसै हाँस्यौँ, त्यो भाइलाई हेर्नु, त्यही हाँस्यौँ कि हामी, त्यही भनेर मजाक तानिरहेको छौँ नि। पछि त्यो त नि त्यसले कपाल यसो यसो गर्ने बेला झऱ्यो कि तल, अनि एउटा चाहिँ त दौडेर ट्वाप्प टिप्यो, फेरि हा हा गरेर हाँसे जस्तो गरेर ढाडमा फेरि च्वाप्प लगाइदियो नि। अनि फेरि त्यतिखेर फेरि
त्यो च्वाप्प लगाइदियो भने मलाई हान्न खोजेको
होइन के, होइन,
बदला लिन खोजेको मलाई।
होइन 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 होइन,
त्यो के खाएर त झन् बास हुन्छ त।
ओके। त्यही भएर त मलाई त्यो खुब एकचोटि साथीको बर्थडेमा गएको बेला अझ के अरे, उहिले त हुक्का टानेर आयो के एउटा झ्याप गरेर सुतेको त भने भिडियो गराइदिनु थिएन झन् नि। हामी चाहिँ धेरै खाएको थियौँ, अनि फेरि ओके धेरै खाएको थियौँ, अनि फेरि यस्तै हुन्छ कि धेरै खाएपछि अनि झन् निन्द्रा
ढुक्का तानेर
खाने अब खाने
लाग्छ नि, सुत्न मन लाग्छ भएको, अनि सुत्न मन लाग्छ, सुत्न मन लाग्छ, सुत्न मन लाग्छ।
इतना चुभने लगा हूं सबको, छुरा तो नहीं।
के गरेर हालिदिने?
हालिनु भएको छ खानु।
मारे फुल्लाई फुल्लाई हाल्यो, फुल्लाई। थाल उही थाल यस्तै कि हात धुन, हात नभिजाइकन यसरी धुन पाइँदैन, जिब्रोले नै चाटेर
त्यसो भए त यस्तो यस्तो गरेर पनि हुन्छ त गाडी।
करेन्ट यो पिज्जा पछि म खान्छु न दिदी।
ल सफा भयो। ल
अलि नदिनु के, अरू एकछिन टुम्मो हुन्छ नि, पानी धेरै खान्छु मैले, त्यही भएर
यसरी राख्दैछु।
मेरो पेट टुम टुम भएको छ।
यो चाहिँ मलाई यो चाहिँ मनपर्छ है।
आज यिनीहरूले मुकबाङ च्यालेन्ज चाहिँ होइन, जिब्रोले भाँडा मिच्ने च्यालेन्ज चाहिँ गरेको छ। अर्को हिरुनीले के चाटेर गरे, अर्कोले चाहिँ चम्चा चाटेर।
म चाहिँ चम्चा मिचिरहेको छु।
अहिले मेरो थाल हेर्नु, अहिले म देखाइदिन्छु। अहिले थाल यसो च्याप्ट पार्दा
ल त
हेर्नुहोस् गाइजहरू,
गाइज, हामीले आफ्नो खाना सकाइसकेको छौँ।
गाइस, मेरो थाल,
सो गाइज, हामीले चाहिँ आफ्नो खाना सकाइसकेको छौँ।
मेरो थाल।
मेरोमा चाहिँ आफ्नो
अनि हाम्रो आजको मुकबाङ कस्तो लाग्यो भनिदिनु होला। Let me know in comment guys.
Comment.
Comment.
फेरि अर्को भ्लग आउनेछ। अर्को भ्लग चाहिँ हामी फुपूहरूसँग के
अह ए इटा हुन्छु के
म सिग्मा गर्ल हो क्या।
छ्या बोसो न बोसो भएको यस्तो यस्तो गर्छ गर्छ।
ए मेरो त जोलाइनको
ओए, आगोमा यस्तो गर्ने बित्तिकै तेलै दियो।
यहाँबाट आउने।
भर्खर
अझ झन्डै मारेछ।
ल गाइस, यस्तो जस्तो भइरहेको छ। अब thank you for watching this video. ल गाइस,
Bye.